यो काभ्रे जिल्लाको अति विकट डाँडापारी क्षेत्रको च्यामग्राङ बेसी गाविस हो। डाँडापारी क्षेत्रका अधिकांश गाविसका बासिन्दाको मुख्य आम्दानीको स्रोत बनेको खुवा बिक्री वितरणमा समस्या आउन थालेको छ। भौगोलिक विकटतासँगै वर्षेनी झर्ने पहिरोले उत्पादित खुवालाई मुख्य बजारसम्म लैजान समस्या हुने गरेको छ। मासिक झण्डै 2 करोड भन्दा बढीको खुवा उत्पादन गर्ने यस भेगका आधा दर्जन गाविसका किसान पहिरोका कारण यति बेला थाल खाउँ कि भात खाउँ जस्तै भएका छन्। यस क्षेत्रकै सबैभन्दा बढी च्याङ्ग्राङ बेसी गाविसमा मासिक 1 करोड रुपैयाँसम्मको खुवा उत्पादन हुने गरेको छ।
समस्याले मात्रै यहाँ अल्झेर बस्ने हो त, नत्र यहाँबाट त बजारतिर कतै सडकमै गएर पाल टाँगेर बस्नलाई पनि आफ्नो जग्गा छैन। पहिरो विस्थापित भइसकेपछि सहरमै गएर कतै बजारको साइडमा गएर रोड साइडमै गएर कतैको सार्वजनिक जग्गा गएर पनि पाल टाँगेर बसिन्थ्यो। तर यो चौपायाले गर्दा कारणले गर्दा चाहिँ हामी 2-3 महिना अल्झिनु पर्ने अवस्था भएको हो।
विगतका वर्षमा पनि च्यामग्राङ बेसीका स्थानीयलाई पहिरोको जोखिम नभएको भने होइन, तर यस वर्ष भने झरी अघि नै भूकम्प र त्यसपछि आएका सुक्खा पहिरोले थप असर पारेको उनीहरूको गुनासो छ।
अलिकति भौगोलिक चाहिँ हिसाबले अलिक भिरालो जमिन भएको कारणले गर्दाखेरि चाहिँ पहिरोले बस्तीबाट मास्तिरबाट पहिरो आएर विस्थापित हुने क्रम चाहिँ एकदमै जारी छ। यहाँ हाम्रो वडा नम्बर 2 मै 14 घर चाहिँ अहिले विस्थापित भएर यतापट्टि आइरहेछ र वार्ड नम्बर 1, वार्ड नम्बर 3, वार्ड नम्बर 9मा चाहिँ थुप्रै जनसङ्ख्या। वार्ड नम्बर 3बाट त यहाँ चाहिँ उचित किसिमको व्यवस्थापन नभएर लगभग 7-8 घर त चाहिँ विस्थापितै भएर पनौती गइसक्नुभयो।
धेरैजसो किसानहरू बस्ती नै छाडेर पनौती, धुलीखेल र बनेपा लगायतका स्थानमा अस्थायी रूपमा बसाई सरिसकेका छन् भने गाउँमै बसेका स्थानीयहरू पनि त्रासमा बसिरहेका छन्। यस भेगका च्याङ्ग्राङ बेसी सहित सालधारा, मिल्चे, डाँडागाउँ लगायतका गाविसहरू खुवा उत्पादनमा अग्रपंक्तिमा छन्। गत वर्षमा केही स्थान मात्र पहिरोको जोखिममा रहे पनि यसपटक भने दर्जनौं स्थान पहिरोको जोखिममा परेका छन्। सामान्य विकासका पूर्वाधारहरूबाट समेत डाँडापारी नै बनेका यहाँका जनताको सुरक्षाका लागि राज्यको ध्यान भने कहिले गएको देखिँदैन, जसले गर्दा उनीहरू राज्यविहीनको महसुस गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।